सकेपछि त्यो तपाईँमा फिल भएन भने तपाईँ श्रमदाता होइन। तपाईँ श्रमदाता होइन भने तपाईँ श्रम संस्कृतिको सदस्य नै हुनु है। कार्ड भिर्दैमा, रेकर्ड छ भन्दैमा हुँदैन तपाईँको है। हाम्रो यति हो, यति भयो हाम्रो श्रमदाता भनेर गन्दैमा हुँदैन है। त्यो तपाईँको मनमा हो, किनभने यो देश बनाउने अल्टिमेट होइन तपाईँको चाहिँ शक्ति श्रम संस्कृति। यसले बनाउँछ भने बनाउँछ, अरूले बनाउँदैन। किनभने भाषण सुनेको होइन, यो देशमा भाषण सुनेको, भाषणले तपाईँको देश बनाउनु खोजेको, विदेशी ऋणको भरमा देश बनाउनु खोजेको, अनुदानमा देश बनाउनु खोजेको 70 वर्ष प्लस भयो होइन। We don't have to waste any more time है। अब 30 वर्ष अझ पर्खाउँ, 100 वर्ष खटाउँ भन्ने चान्स छैन। भोलि हाम्रो होइन सन्ततिले हामीलाई नधिकारोस् है। हाम्रो सन्ततिले यस्तो खालको कर्म गरोस् कि मेरो बाबुबाजेले यस्तो खालको कुरा गर्नुभयो, त्यसले गर्दाखेरि आज देश यहाँ आइपुग्यो भनेर भनोस्।
बनाना।
त्यो कर्म गर्ने खालको चाहिन्छ, म त्यो भन्न चाहन्छु। कसैलाई लागेको होला हल्का फुल्का 204वटा पार्टी रहेछ, राष्ट्रसँग 204वटा छ, त्यही हो भन्ने लागेको होइन।
एकछिन यहाँ बाहिर छ।
ड्रास्टिकली फरक छ यो होइन। हामी जहाँ समिति बनाउँछौँ त्यहाँबाट श्रमदान सुरु भइरहेको छ है। सुरुमा सानै भइन्छ। म कतिजना थियो र अर्को साथमा हिजो एक्लै त थिएँ म होइन। त्यसले गर्दा तपाईँ पनि एक्लै हुनुहुन्छ होला, कुनै जिल्लामा बाढबाट आएको होला, त्यहाँ जाँदा तपाईँ एक्लै नै हुने हो। तर बिस्तारै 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 काम गर्ने मान्छेको जमात बढी नै आउँछ होइन। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन। हाम्रो देशको माटो छपक्कै भिजेको हुनु पर्यो हाम्रो पसिनाले होइन। त्यस्तो धरती हामी बनाउन सक्छौँ। यो सितिमितिको कोसिसले हुँदैन। त्यसले गर्दाखेरि हामी राष्ट्रव्यापी रूपमा अगाडि बढ्छौँ, बढिराखेको छौँ होइन। यो चिज हो र खासमा यति हो कुरा, केही छैन। र काम गर्ने टिमहरू कतिले भन्छ गफले पो बन्छ त देश भन्छ, गफले बन्दैन, गफले बन्दैन, गफले बन्दैन।
यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने फेरि ताली बजाइदिनु।
लाइभमा।
खुसी लाग्यो उहाँ के अरे पूर्वा सरलाई पनि धन्यवाद छ, बसिदिनुहोस् प्लिज है। भन्न चाहन्छु र पुरानो नयाँ हामी सबैजना छौँ होइन। नयाँ साथीहरूलाई स्वागत छ, पुरानोलाई धन्यवाद छ, कन्टिन्यू अझै गर्दै जानु होला होइन। त्यो किर्तिपुरको झाडी फाँडे 5000 जना श्रमदाता तपाईँले निकाल्नु एक दिन, एकै दिनमा सक्नुपर्छ त्यो। म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, आउनुहोस्, काठमाडौँमा यत्रो मान्छे छ, 5000 जना मान्छे स्याटरडे आउनुहोस् न, श्रमबार भन्छ हामी स्याटरडे होइन।
छैन। छैन बनाना। छन्।
5000 जना आयो भने एकै दिनमा त्यो झाडी फाँड्ने काम त रहेछ त्यो होइन, एकै दिनमा भइहाल्छ।
ए, ठिकै छ। 25 120।
तर फेरि यस्तो छ, सरको भनाइ पनि एकदम राम्रो लाग्यो, सम्मान गर्नुभयो मलाई त्यो। तर धरानको श्रमदाता आएर काठमाडौँ बनाइदिँदैन, काठमाडौँको श्रमदाताले पोखरा बनाउँदैन है। श्रमदानमा कम्पिटिसन गर्नु यो
होइन, हाम्रो अध्यक्षको नाताले बस्दिनु भन्न खोजेको।
विकास सुन्नु न, विकासमा प्रतिस्पर्धा गर्नुपर्छ होइन, भ्रष्टाचारमा होइन। अहिले चाहिँ भ्रष्टाचारमा कसले धेरै करप्सन गर्ने, बेथिति कसले फैलाउने भन्ने कुरामा कम्पिटिसन भयो। अब चाहिँ श्रमदानमा होइन, तपाईँको चाहिँ नि विकासमा हामी कम्पिटिसन गर्नु,
आफ्नो ठाउँ आफै बनाऊ।
त्यो चिज हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, एक दिन 1000जना मान्छे आयो भने
यसमा चाहिँ राजनाथ दाईलाई थाहा छ।
त्यो छ। र अब मैले सकेँ होइन, मैले सकेँ। अब के छ भने तपाईँहरूसँग बोलिरहँ जस्तो लाग्छ होइन, तर समय छैन। तपाईँहरू होइन, यो के अरे तपाईँहरू आफै सक्षम हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, सबै कुरा तपाईँहरूसँग छँदैछ। त्यसले गर्दाखेरि मैले धेरै भनिराख्नुपर्छ भन्ने छैन है। हामी काम गरौँ सँगै मिलेर, यति हो होइन। कहिले।
पनि पछि नहट्नु, लेखेकै गर्नुभयो, ठिक छ, यो चाहिँ ठिक भयो होला है। त्यस्तो छ। र मैले यति भन्न चाहेँ। दुई शब्द बोल्नुहोस् न, नमस्कार। ल, thank you. तर दुई शब्दमै सक्नु है, किनभने भाषण गर्ने टिम होइन यो।
सर्वप्रथम नमस्कार, सर्वप्रथम नमस्कार। सुरेश राई, केन्द्रबिन्दु भाग 1 लिएर आएको छु। धरानको मेयर हर्क साम्पाङज्यूलाई मैले उपहार दिएको छु। यो उहाँलाई भेट्न गएँ, हात मिलाएँ, फोटो खिचेँ, अनि आएर लेखेँ। अनि केन्द्रबिन्दु चाहिँ भौगोलिक बनावटको केन्द्रबिन्दु, मेरो कथा रोजगार, तपाईँको कथा रोजगार, समाजको कथा रोजगार, विविध विषयवस्तु, राजनीतिक आर्थिक विषयवस्तुहरू, शैक्षिक विषयवस्तुहरू यसमा समाविष्ट छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा अनुरोध छ कि यसलाई माया गरिदिनु हुनेछ। श्रम संस्कृतिको कार्यक्रम उहाँले प्रस्तुत गर्दै गर्नुहुँदा मात्र नभएर यो चौक अब 35 वर्षदेखि यो पुस्तक लेख्छु भन्ने मेरो विचारमा थियो, अहिले निस्केको छ। र उहाँले जसरी हामीलाई एकदमै जागरुक बनाउनु भयो, मेरो अनुरोध चाहिँ के छ त भन्दा, यात्रा गर्दै जाँदा धेरैवटा बस, कार, जीप, भ्यानहरू बाटोमुनि खस्छ। रुख रोपेको खण्डमा बाटोमुनि सडकको मुनि रुख रोपेको खँदिलो खालका ठुला खाल जातका रुख रोपेको खण्डमा श्रम संस्कृति को माध्यमबाट रुख रोप्यो भने सडकबाट धेरै तल चाहिँ गाडी झर्दैन र माथि नै रुखले रोक्छ। जस्तै विषयवस्तुहरू यसमा समाविष्ट छ। थुप्रै कुराहरू मैले भन्न त पर्ने हो, तर दुई शब्द मात्र बोल्नु भन्नुभएको कारण अध्यक्षज्यूको उहाँको सम्मान गर्नु।
हो, किनभने अरूले पनि वेट गरिराख्नु भएको छ कि त्यसले गर्दा यति गर्नु।
हजुर हजुर, धन्यवाद। हजुर,
Thank you.
होइन, यो 35 वर्षदेखि नै।
होइन, पहिले लेख्नु।
म नि छोटोमा सबैलाई नमस्कार।
हजुर।
यहाँ उपस्थित सबैलाई, विशेष गरी हर्क साम्पाङज्यूलाई चाहिँ आज नयाँ पार्टी आजबाट विधिवत रूपमा दर्ता हुनुभयो, त्यो सबै उहाँलाई एकदमै धेरै धेरै बधाई भन्न चाहन्छु। सबैलाई किन बधाई भन्न चाहन्छु भने देशमा अहिलेको युग, अहिलेको देशमा नेपाली माटोले चाहेको यो विचार, हर्क साम्पाङ भनेको एउटा विचार हो। यो विचार भनेको संसारमा कहीँ नभएको विचार हो, यो मेरो विचार हो। म हर्क साम्पाङको विचारदेखि एकदम प्रभावित भएर म स्वयं हर्क साम्पाङज्यूलाई म धरानमै गएर उहाँलाई एकदिन भेट्ने इच्छा थियो मेरो, तर बिचमा म अहिले आर्यनजीलाई, अहिले उहाँ मनराजजीलाई म सम्पर्क गरेर म अस्तिको शनिबार पनि यो श्रमदानमा गएको थिएँ। म पेसाले अधिवक्ता हुँ, तर म अहिले कोर्टमा आएको छु। किन भन्दाखेरि यहाँ हेर्दाखेरि यो सबै एउटा श्रमिक जस्तो देखिन्छ, म चाहिँ यो कोर्टमा आएको भएर मलाई आफैलाई लाज लागिरहेको छ। र योभन्दा अगाडि यो एक हप्ता अगाडि चाहिँ म आफ्नो नै श्रमदान गर्न गएको छु, उसमा हाम्रो पियुमा उहाँ सबैले भेट भएको छ मलाई।
लजाउनु हुँदैन।
त्यसैले यो हर्क साम्पाङ एउटा विचार हो, किनभने एउटा फिलोसफी हो। किन भन्दाखेरि नेपाली माटोले चाहेको अहिलेसम्म धेरै कुराहरू नेताहरूले भाषण गरे, धेरै चिज गरे, तर यो भ्रष्टाचार र सुशासन चाहिँ कहिले अन्त हुँदैन। किन त्यसको बेस नै हर्क साम्पाङको बार हर्कबार हो। त्यसको बेस हो। जब त्यो हर्कबार सबै नेपाली जनताले त्यो भ्रमित भएर यो श्रमलाई माया गरी र अहिलेसम्म सादा विचार हर्कबार भनेको हर्क साम्पाङले ढुङ्गा बोकेर साइकल चलाएको मात्र होइन, उहाँ एक्लैले बोकेर के पनि हुनेवाला छैन। त्यो मात्र होइन, त्यसको साङ्केतिक अर्थमा के रहेछ भन्दाखेरि नेता जबसम्म देश गरिब रहन्छ नेता धनी हुँदैन। उहाँको भनाइ म जबसम्म देश गरिब रहन्छ नेता हाँस्नु हुँदैन। उहाँले भन्नुभएको छ म मन्त्री पनि म बाइकमा हिँड्छु भन्नुभएको। म यति प्रभावित भएँ क्या देशमा चाहिने, किन भनेको यो भनेको सादा विचार हो, सादा जीवन, सिम्पल लाइफमा फर्किनु पर्यो क्या। सिम्पल लाइफ जबसम्म सिम्पल लाइफमा फर्किँदैन तबसम्म यो देश विकास हुँदैन। त्यसैले चाहिँ सबैजना अहिलेको जुन यो सबैलाई हामी सबैलाई धन्यवाद छ। यो जे भए पनि ढिलै भए पनि यो नयाँ विचार उदय भएको छ, किन संसारमा नभएको एउटा फिलोसफी हो, संसारमा कहीँ पनि छैन यो फिलोसफी, नेपाली मात्र सोध फिलोसफी हो। त्यसैले हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। जय हर्कबहादुर।
ल अब ल सबैजना एकछिन म त्यहाँ छु है। ल अनि फेरि त्यहाँ 5 मिनट मैले राखेर फेरि आउँछु है।